यता चाहिँ हाम्रो लोकल कुखुरा बन्दैछ। यो चाहिँ हाम्रो पाहुनाहरूलाई।
वाचिप्पा भन्छ। अब यो भाषा त 29 भाषी राईहरूको कुन भाषा हो मलाई थाहा छैन। अब यो चाहिँ राईहरूको एक खालको ब्रान्ड हो खानेकुरामा। यसमा चाहिँ कुखुराको भुत्ला पनि छ अलिकति, कुखुराको त्यो अलिकति हार्ड चिज भनेको खुट्टा, टाउको बाङ्गो पनि हुन्छ। अनि आज यो चाहिँ निशाना च्यानलमा हामीले आज खाना पायौँ। निशाना च्यानललाई पनि धन्यवाद छ। यो एक खालको बसाइ चाहिँ अब अलिक यो आधुनिक खालको भयो। अब अझै यसमा राडी होस्, राडी पनि अगाडि फर्केको होस्, गुन्दी होस् होइन, कति मजा हुन्थ्यो।
राडी होस्, गुन्द्री होस् होइन।
अब हामी आयौँ। निशाना च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भनेको चाहिँ फेरि निशाना च्यानल चाहिँ मैले बुझेको चाहिँ पैसा कमाउने मात्रै पनि होइन, यो चखियाको हेरिटेज भनेको चाहिँ हाम्रो पुरानो चिजलाई बचाएर लैजाउँ भन्ने हो। कृषि।
यता पनि छ रहेछ इस्कुसको जराहरू। करेलाको जरा चाहिँ हेर्नु त साथीहरू, यस्तो फुको रहेछ, यस्तो मिठो रहेछ।
मिठो
पाक्यो अरे, अब चाहिँ हामी खान्छौँ धमाधम।
कान्छा आउनु बिस्कुट पनि दिन्छु है, त्यो खाइसक अनि म दिन्छु ल।
यो मसिनो पनि म मेहनत गरेर खनेको।
बाबुलाई चाहिँ के छ र
खाइदेऊ सानो हामी।
यो सानो कान्छालाई दिनु।
गुड गुड। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरूलाई। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ निशाना राई आइसकेको छु। अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो गाउँघरको भिडियो लिएर म चाहिँ आइसकेको छु। मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई पक्कै पनि देखाउने छु साथीहरू। अन्तिमसम्म माया गरेर चाहिँ हेरिदिनु होला है। आजको मौसम चाहिँ एकदम क्लियर भइरहेको छ। कति हाम्रोतिर त हावाहुरी चलेर बिजोग भइराखेको थियो। अनि आजदेखि चाहिँ हिजोदेखि चाहिँ अलिक घाम लाग्नु थालिराखेको छ साथीहरू। म चाहिँ अहिले घरैमा छु। अनि त्यस पछाडि अब चाहिँ म के गर्ने छु भन्दा यहाँनिर घुरेनमा चाहिँ ठ्याक्कसँगले इस्कुसको जरा खन्ने छु।
गर्नेछु होइन।
हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी चाहिँ यहाँनिर पुरै करेलाको जरा, यो चाहिँ करेलाको बोट त्यही यहाँ माथि हुन्छ नि, यहाँ तलबाट खन्नुपर्छ।
त्यसदेखि
हामी चाहिँ यहाँ डिल भत्काउँदैछौँ। धेरै पछाडि मेरो बुढा अनि भिडियोमा सहभागी हुनुभएको छ। तपाईँलाई
हेलो नमस्ते सबैजनालाई। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो चाहिँ माघमा मात्र होइन, फागुनमा पनि यसो करेलाको जरा चाहिँ खनेर खाने यसो भएको कारणले गर्दाखेरि आज चाहिँ यसो।
खाने चलन छ है। यत्रो यत्रो ढुङ्गा निकाल्छ, पर्खाल भत्काउँदैछु। यहाँ छ हाम्रो बोट चाहिँ साथीहरू। यसले चाहिँ माथिको दाना फल्छ अनि मुनिको चाहिँ जराबाट झन् जरा फल्छ है साथीहरू। छ कि छैन तपाईँहरूलाई हामी पक्कै पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। हाम्रो भिडियोलाई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो चाहिँ गाउँघरको भिडियो हुनेछ साथीहरू। हाम्रो कुखुराहरू पनि यता बिजाइ बिठाइ गरिदिनु खोज्दैछ। त्यहाँ आलुबारीहरूमा नि मकै लाउनु उतापट्टि चाहिँ सकाएको, त्यतापट्टि चाहिँ यतापट्टि चाहिँ लाउनु बाँकी नै छ। हेर्दै गर्नु होला है साथीहरू, कति निस्किँदो रहेछ त। लु है साथीहरू, फलेको फल खानु मिठो हुन्छ भन्छ। को साथ यसरी करेलाको जराहरू चाहिँ निकालेर खानुपर्ने हुन्छ। हेर्नु त कस्तो स्टाइलले फलेको छ भने यहाँनिर स्टाइल्स खालकोहरू पनि छ हाम्रोमा चाहिँ।
जरा। हेर्नु त साथीहरू, स्टाइल स्टाइल पारेको छ। जति नै मेहनत उति नै मिठो हुन्छ। यो चाहिँ यसरी पो निस्किन्छ त। म जत्रो त्यत्रै त्यत्रै करेलाको जराहरू पनि फलेछ हौ। हामी चाहिँ सजिलो भाषामा चाहिँ करेला भन्छौँ, तर इस्कुसको जरा है साथीहरू। कत्रा कत्रा पनि छ नि त, म कत्रा छु, त्यत्रैहरू पनि छ हौ, यता पनि छ हौ साथीहरू, यता नि छ हौ, यता पनि छ हौ। यसलाई चाहिँ अलिक खन्नु, यता नि पो छ त हौ। ए यस्तो छ है साथीहरू। अनि हाम्रो चाहिँ यता छ स्टोर गर्ने ठाउँ चाहिँ, यहाँनिर पुरै स्टोर गर्दैछु। यस्तै छ है साथीहरू गाउँघरमा। यो चाहिँ हामीले गाई बस्तुको मल लाएर बनाएको, अरू केही विषादी यसमा चाहिँ केही हुँदैन। त्यसरी नै अर्ग्यानिक भनिन्छ। तर गाउँघरमा पनि प्रायः अहिले त यो सुविधाले धेरै गर्दाखेरि विभिन्न खालको बाहिरको खानेकुराहरू भित्रिसकेको छ। यसलाई चाहिँ यसरी, अनि यता पनि छ हाम्रो जराहरू यस्तो यहाँ स्टोर गर्नुपर्छ अरे। जरा चाहिँ खनेर चाहिँ माथि बोटको माथि राख्नुपर्छ अरे, त्यसो भए धेरै फल्छ अरे साथीहरू। अनि अलिक यताउता राख्यो भने चाहिँ भित्र फले पनि देखिँदैन अरे नि, त्यही भएर माथि हामी चाहिँ राख्छौँ टपमा। ए ठुलो रहेछ, लगभग 2 केजीको छ कि। ला ढुङ्गाले मलाई डिस्टर्ब गर्यो नि त हौ। यत्रो म मेहनत गर्दा गर्दै आमामामा गाइजहरू, यो त करेला त होइन, जरा पो हो साथीहरू। यता पनि छ रहेछ इस्कुसको जराहरू। अब चाहिँ लगभग लगभग सकिँदैछ जस्तो लाग्दैछ मलाई साथीहरू। अब चाहिँ अन्तिम अन्तिम हुँदैछ जस्तो जनाउँदैछ। सानो के भन त, के भनेको? यहाँ यत्रो यत्रो ढुङ्गा पनि छ रहेछ कि। अन्तिम अब चाहिँ खनिसकेँ मैले चाहिँ। अनि त्यस पछाडि हाम्रो जरेला चाहिँ इस्कुसको जरा चाहिँ यति निस्क्यो, लगभग सानो डोकाको एक डोका त होला। अनि साथीहरू यो खनेर मात्रै हुँदैन, फेरि यसलाई चाहिँ मल लाएर गाडा लाउनुपर्छ। यहाँ चाहिँ हाम्रो ढुङ्गा वरिपरि छ, यत्रो यत्रो ढुङ्गा छमा छ। अनि अब मैले चाहिँ खनिसकेँ, अब गाडा लाउने चाहिँ शिवराजको काम हुन्छ। अनि त्यस पछाडि यहाँ मल पनि ल्याइसकेको छ। यहाँनिर मल, यो चाहिँ भैँसीको गोबरबाट बनेको मल हो। अनि यता चाहिँ छ रोप्नुपर्ने करेला। अनि अब यो जरालाई चाहिँ भरे उसिनेर खाएर खानुपर्ने हुन्छ। यति निस्केको छ। यहाँनिर चाहिँ पुर्ने काम धमाधम, खन्ने काम मेरो, पुर्ने काम चाहिँ त शिवराजको। जरा ढुङ्गा गारा लाउनुपर्छ नि त। अनि फेरि यहाँ मलाई लाउनु नआउने चाहिँ होइन, फेरि भत्की जानु पनि सक्छ है। अनि त्यस पछाडि खन्नु चाहिँ अल्छी गर्नुहुन्छ। अनि मैले खनेको, तपाईँ अल्छी होइन खन्नुमा? यत्रो यत्रो ढुङ्गा हुन्छ। अनि अब चाहिँ यो सिजनमा चाहिँ हाम्रो भेन्टाहरू नि, यो चाहिँ मैले रोपेको है साथीहरू। ट्याक्क त्यहाँ काका भएको थियो, यहाँ लिएर रोपेको। यसपालि त टन्नै फलेको थियो। अब चाहिँ अन्तिम अन्तिम सकिँदै आउँदैछ। यता चाहिँ हाम्रो पुरेर यति बनाइसक्यो। यसरी रोप्ने करेला चाहिँ अब यहाँबाट अलिअलि हल्का माटो लगाइदिने। सबै कामहरू रोपी पनि सकियो। 2-3 झ्याङ थपिदिएको, यता नि रोपिदिएको, यता नि खन्नु सजिलो हुन्छ नि त यस्तो डिलमा चाहिँ। अनि आमा फेरि हावा चल्नु थाल्यो। मेरो छोराको चकचक चाहिँ फेरि भगवान् जरा खनेर चाहिँ हाम्रो खाना खाने बेली भयो। यहाँ छ मेरो चाहिँ खाना, साग, दाल, मही। अब चाहिँ म खाएँ ल साथीहरू, काम गरेको है। अब चाहिँ खानुपर्ने हुन्छ खप कि खप साथीहरू, खाएँ ल। फाइनल्ली साथीहरू टन्नै निकाल्यौँ दुईजना भएर। अनि त्यस पछाडि खानाहरू खाइवरी चारो लाएर आएर चाहिँ हामी चाहिँ अब यहाँ बारीमा काम गर्नु जानुपर्ने हुन्छ। शिवराज चाहिँ काम गर्नु हुँदैछ। यता चाहिँ सबै मैले आलुमा मकै लगाइसकेको। यो पहिले आलु रोप्छौँ अनि पछाडि चाहिँ मकै लाउँछौँ। आलु यत्रो यत्रो भएपछि यताको फुक्टाहरू चाहिँ चारवटा फुक्टा चाहिँ मैले एक्लै लगाइदिइसकेको। अनि यो छप्को छप्को हुन्छ हाम्रोतिर चाहिँ, यो चाहिँ उम्रेको छैन। अनि आज चाहिँ यहाँनिर लाउनु पर्ने छ, शिवराज चाहिँ लाउनु हुँदैछ। अनि हाम्रो सुँगुर पनि यहाँ यत्रो भइसक्यो। ऐ आइज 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 ल ल। अनि त्यस पछाडि यहाँनिर यसरी मकै लाइन्छ। हामी चाहिँ आलु यत्रो यत्रो भएपछि
ल्याउनु पर्दैछ हौ।
डोका यहाँ माथिल्लो घर छ त हौ। गान्टे चाहिँ बेसरी हुन्छ कि साथीहरू हाम्रो बारीमा। अनि त्यस पछाडि गोड्दाखेरि आलुमा मकै लाउँदा नि त्यत्तिकै निकालिन्छ। अनि त्यस पछाडि गोड्दा नि त्यत्तिकै हुन्छ, कहिले नै मास नसकिने भयो, नमासिने भयो। तर अलिअलि आज चाहिँ, हिजो चाहिँ अलिक चलेको थिएन, आज चाहिँ हावाले कामै पाउन आँटेन जस्तो छ। हामी चाहिँ यहाँ घर छेउकै घुरेनमा लाउँदैछौँ। आलुबारी चाहिँ यता छ, यत्रो यत्रो भइसकेको छ। अनि धेरै दिनपछि घरमा काम गर्दाखेरि कस्तो महसुस हुँदैछ त हौ तपाईँलाई?
महसुस कस्तो हुन्छ आफ्नो घरमा काम गरे जस्तो रमाइलो महसुस भएछ।
शिवराज चाहिँ उल्लाबारी महोत्सवमा जानुभएको थियो, अमन भएर त होइन नै होला पक्कै पनि। तपाईँ त अनि महोत्सवमा यस्तो केटीहरू घुमाउनु हुँदैथ्यो अरे त।
घुमाउनु त अनि रोटीमा केटी त घुमाउनु पऱ्यो त।
रोटेपिङ लगेर गएको साथीहरू अझै कति दिन बाँकी छ? 10 दिन त बाँकी होला है।
10 दिन बाँकी छैन अब, भनेपछि अझै 5 दिन बाँकी,
कसरी 5 दिन?
25 गतेसम्म हुन्छ।
15 दिन होइन?
10 दिन
महोत्सव उल्लाबारी महोत्सव रोटेपिङ लगिवरी घुमाइवरी घरमा आएर यसरी धमाधम काम गर्ने मान्छेहरूलाई जहाँ पनि काम हुँदो रहेछ है।
अन्त
अनि त्यहाँको महोत्सव चाहिँ तपाईँलाई कस्तो लाग्यो त? हाम्रोतिर जस्तै बबाल हुँदो रहेछ
ठिकै छ, हाम्रोमा बरु राम्रो लाग्ने जस्तो नि मौसम त।
भन्दै हामी चाहिँ यहाँनिर यसरी मकै लाउँछौँ साथीहरू। मकैको बिउ चाहिँ हाम्रो यहाँ यस्तो गोजीमा राखो है, यस्तो पहेँलो मकै हामी चाहिँ छर्छौँ, गोजीमा राखो, कोदाली अठायो अनि यस्तो गरेर लाउनु पर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू, अन्तिमसम्म हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। यसरी मकै चाहिँ लाइन्छ। अब चाहिँ हाम्रो खाजा उसिन्ने बेली भयो साथीहरू। अनि त्यस पछाडि यहाँनिर म चाहिँ यसलाई चाहिँ मजाले सफा गरेर चट्टसँगले पकाउनु पर्ने हुन्छ। काम गरेपछि खानु पर्यो नि त साथीहरू। कस्तो छ, कतिको मिठो छ थाहा छैन। यस्तो च्याक्क च्याक्क बनाएर मैले के ढुट्टो अब चाहिँ म धोएर यहाँनिर छ भाँडा, यसमा चाहिँ उसिन्नु पर्ने छ। यहाँ चाहिँ मैले धोइवरी पनि ठिक्क पारिसकेँ। अब चाहिँ आगो फुकेर बसाउनु पर्ने हुन्छ। अनि यो मसिनो चाहिँ माथि लगाइदिएको, ठुल्ठुलो चाहिँ मुनि पाक्दैन भनेर अब चाहिँ म बसाइदिन्छु। अब चाहिँ यहाँनिर आगो फुकिदिने हो। आगो चाहिँ यहाँ फुकिसक्यो। अब चाहिँ यहाँनिर पाक्छ होला। अब चाहिँ फेरि मकै लाउनु जानुपर्ने हुन्छ। यो मकै लाउनु चाहिँ यो र त्यो दुईवटा गरा थियो, सबै लगाइसक्यो दुइटै गरालाई। अब चाहिँ हाम्रो खाजा नि पाक्दै होला, गएर खानुपर्ने हुन्छ। यहाँ करेलाको जरा चाहिँ हेर्नु त साथीहरू, यस्तो फुको रहेछ, यस्तो मिठो रहेछ।
मिठो।
पाक्यो अरे। अब चाहिँ हामी खान्छौँ धमाधम।
कान्छ खानु बिस्कुट पनि दिन्छु है। त्यो खाइसक अनि म दिन्छु ल।
यो मसिनो पनि म मेहनत गरेर खनेको खेर जान्छ नि त साथीहरू, यसलाई नि खाइदिने हो। पानी फ्याँक्नुभयो,
म थोरै चाहिँ फालेको, थोरै तातोले एकछिनमा खानु।
ल खाजा खाउँ साथीहरू।
ल सिबल तरुल जस्तो, सिबल तरुल जस्तो फुक्को छ त भयो।
कान्छा चाहिँ के गर्दैछ? खाइदेऊ सानो आमी, गुड गुड।
यो सानो चाहिँ कान्छ हेर्नु, सिबल तरुल जत्तिकै फुको छ यो त।
सानो हाम गरिदेऊ छोरा।
गुड ज्ञान, म तिमीलाई यो पनि उकाइदिन्छु है। मिठो छ सानो, एकदम यो सिबल तरुल जत्तिकै फुको रहेछ है।
पानी अस्तिको खनेको चाहिँ पानी थियो, आज त हेर्दै पनि यस्तो छ, पटपट्टि भइरहेछ। अब चाहिँ म खाजा खाइवरी चाहिँ यहाँनिर रक्सी बसाउनुलाई तयार गर्दैछु। मैले आगो पनि फुकिसकेँ, यता चाहिँ बान बसालिसकेँ। यहाँ चाहिँ अब रक्सी पाक्नु चाहिँ लाग्छ नि, झन्डै 2 घन्टा जस्तै लाग्छ। अब म अरू घरमा काम गर्दै गर्छु, यता रक्सी पाक्दै गर्छ साथीहरू। यता चाहिँ हाम्रो लोकल कुखुरा बन्दैछ, भाइले यता चाहिँ बनाउनु हुँदैछ। यता चाहिँ भाइले पुरै कुखुरा अब काट्ने काम गर्नुहुँदैछ पिल्छाइवरी। अब यसलाई चाहिँ तितेदेखि लिएर सुप, लोकलको त सुप खानुपर्छ, अनि यसरी बनाउनु हुँदैछ भाइले चाहिँ।
चलाइदिनु।
यो चाहिँ कोदोको अर्ग्यानिक, यो चाहिँ हाम्रो पाहुनाहरूलाई, मामा फुपू भाइहरू दाजुहरूलाई चाहिँ यो हामीले रेडी गर्दैछौँ।
अलिकति
यो चाहिँ वाचिप्पा भन्छ। अब यो भाषा त 29 भाषी राईहरूको कुन भाषा हो मलाई थाहा छैन। अब यो चाहिँ राईहरूको एक खालको ब्रान्ड हो खानेकुरामा। यसमा चाहिँ कुखुराको भुत्ला पनि छ अलिकति, कुखुराको त्यो अलिकति हार्ड चिज भनेको खुट्टा, टाउको चिजहरू बनेको हुन्छ यो। अनि यो सँगसँगै अलिकति घरमा पाकेको चिज के छ, भात मिसाएर यसलाई बनाइन्छ। यसलाई वाचिप्पा भनिन्छ, तिते पनि भनिन्छ। यो चाहिँ हाम्रो विशेष गरेर चखियामा आउँदा पाइने अर्ग्यानिक चिज हो। यो खाइसकेपछि यो सँगसँगै मान्छेले चाहिँ चखियामै उत्पादन भएको कोदोबाट चाहिँ बनेको मर्चा हुन्छ। मर्चाको कथा भनौँ भने लामो छ। मर्चा कसरी उत्पादन भयो, रदाको कुरा आउँछ हाम्रो मुन्दुमी कथनमा। त्यो चिजबाट बनेको चिज हो। यो चाहिँ ब्रान्ड हो। चखियामा आउँदाखेरि चाहिँ अब पक्का अर्ग्यानिक राईहरू छन् भने चाहिँ यो बनाएर दिन्छन्। अब अलिकति हामी जस्तो हाइब्रिड राई छ भने, म जस्तो चाहिँ हाइब्रिड छन् भने चाहिँ अलिकति बाङ्गो टिङ्गो पनि हुन्छ। अनि आज यो चाहिँ निशाना च्यानलमा हामीले आज खाना पायौँ। निशाना च्यानललाई पनि धन्यवाद छ। यो एक खालको बसाइ चाहिँ अब अलिक यो आधुनिक खालको भयो। अब अझै यसमा राडी होस्, राडी पनि अगाडि फर्केको होस्, गुन्दी होस् होइन, कति मजा हुन्थ्यो।
राडी होस् गुन्द्री होस् होइन।
अब हामी आयौँ संयोगले। अब निशाना च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भनेको चाहिँ फेरि निशाना च्यानल चाहिँ मैले बुझेको चाहिँ पैसा कमाउने मात्रै पनि होइन, यो चखियाको हेरिटेज भनेको चाहिँ हाम्रो पुरानो चिजलाई बचाएर लैजाउँ भन्ने हो। कृषि कसरी हुन्छ, पशुपालन कसरी हुन्छ, हाम्रो जीवन पद्धति कसरी जोडिएको छ, कसरी हामीले बाँचेका छौँ भन्ने विषय होला। त्यसले गर्दाखेरि यो चिजलाई तपाईँहरूले यो गरेको कार्यलाई हेरिदिनु भयो भने पक्कै पनि चखिया भनेको चाहिँ अर्ग्यानिक ठाउँ हो भन्ने बुझ्नुहुन्छ। दोस्रो विषय चाहिँ यहाँ युरिया मल प्रयोग हुँदैन उत्पादन भएको चिज अहिलेसम्म। हजुरहरूले मिठो भए पनि नमिठो भए पनि अर्ग्यानिक चिज छ। जिब्रोलाई कन्ट्रोल गर्यो भने चाहिँ अर्ग्यानिक चिज सबैभन्दा राम्रो छ स्वास्थ्यको लागि। चखिया घुम्न आइदिनु होला है। नानी काका छ, फुपू छ, अलिकति खानु न है, जिब्रोमा मात्रै लाउनु।
हाम्रो अर्ग्यानिक वाचिप्पा मेड बाई निशाना मामा, निशाना
अनि
ल ल,
ब्लग।
मैले भनेको हेर भाइ बधाई हो, तिमीहरू जस्तो बुझेको मान्छेहरू अलिकति आएर लिड गर्ने,
वाह, टेस्ट कस्तो छ त? सही हो है।
मिठो अर्ग्यानिक चाहिँ।
तिमीहरूको अर्कै उयो हुन्छ गर्ने।
यो चाहिँ हाम्रो तिते वाचिपा पनि भन्छ। अब चाहिँ सबैले खाइदिइसकिवरी म चाहिँ यहाँनिर खाँदैछु। म चाहिँ
एउटा कुरो नि नानी, युकेबाट आएको पैसा त मैले त कहाँ माथि दिएँ त, लु टोक्लादेखि आऊ भनेर यतै फर्केको।
लु धेर भयो मलाई यो।
यो चाहिँ हिमालयन राजमा हो।
कान्छो कता हो त? अनि यो हाम्रो हिमालयन राजमा
हिमालयन राजमा खानुहुन्छ भने चखिया आउनु। यहाँ सेतो पनि छिरमिरे पनि पाइन्छ है। यो चाहिँ अर्ग्यानिक कम्पोस्ट मलबाट बनेको हो। यहाँ कुनै युरिया मल हुँदैन।
यसपालि यो राखेको भए एउटा पुरस्कार पाउँथ्यो,
यहाँ 24 घन्टा यहाँ रायो साग पाइन्छ।
एकदमै छैन।
यसो हो।
यति भयो भने त फेरि मौरी त सकिहाल्छ।
ह्यान्डसम मान्छे आऊ यहाँ, ह्यान्डसम।